यसपालिको विधानसभा चुनावमा कांग्रेस पार्टीले पहाडको तीनवटा विधानसभा आसनमा नै उम्मेद्वारहरु दिएका छन्। कांग्रेस पार्टीले दार्जीलिङबाट एमडी राई, खरसाङबाट सरोज कुमार खत्री र कालेबुङबाट सन्त कुमार प्रधानलाई चुनावी मैदानमा उतारेका छन्। यस विषयमा आज खरसाङमा कांग्रेस पार्टीको चुनावी सभा सम्पन्न भएको छ। उक्त सभामा विशेष गरी कांग्रेस पार्टीको पश्चिम बंगाल राज्य उपसभापति डाक्टर मुनिस तामाङ उपस्थित रहेका थिए। सभामा कांग्रेस पार्टीको दार्जीलिङ जिल्लाको कार्यकारी सभापति एवं खरसाङका उम्मेद्वार सरोज कुमार खत्री, जिल्ला सचिव बानी विलास सिंह, खरसाङका सभापति उदय पोर्तेल लगायत अन्यको उपस्थिति रहेको थियो। पार्टीको सभापछि खरसाङमा पत्रकारहरूसित कुराकानी गर्दै डाक्टर मुनिस तामाङले यसपालिको विधानसभा चुनावमा पहाडको तीनवटा आसनमा कंग्रेसले कुनै पनि राजनैतिक पार्टीहरूसित गठबन्धन नगरी चुनाव लडिरहेको बताए। उनले राज्यको 294वटा सीटहरूमा नै उम्मेद्वारहरू उठाएको जानकारी दिएका छन्। डाक्टर मुनिस तामाङले सम्पूर्ण बंगाल र पहाडमा केवल दुईवटा राजनैतिक पार्टीहरू मात्रै हावी भएको र जनताले दुवै पार्टीको विकल्प खोजिरहेको छ भनी बताएका छन्। पत्रकार सम्मेलनमा खरसाङ विधानसभा समष्टिको लागि कंग्रेसको उम्मेद्वार सरोज कुमार खत्रीले पनि सम्बोधन गरेका थिए।
यो पालि हामीले पहाडको तीनैवटा विधानसभा क्षेत्रमा आफ्नो प्रत्याशी उतारेको छौँ। खरसाङमा हाम्रो वरिष्ठ कार्यकर्ता हुनुहुन्छ सरोज खत्रीजी, जो दार्जिलिङ डिस्ट्रिक्टको वर्किङ प्रेसिडेन्ट पनि हुनुहुन्छ। दार्जिलिङमा एउटा सामाजिक कार्यकर्ता एमडी राई, माधव राई पनि उनको नामले चिनिनुहुन्छ, उहाँलाई उतारेको छौँ। अनि कालिम्पोङबाट हामीले सन्त कुमार प्रधानलाई उतारेको छौँ। र यो तिनै सिटमा उतार्नुको कारण चाहिँ किनभने हामीले योपालि हाम्रो इन्टेन्सन देखाउन चाहन्छौँ कि कङ्ग्रेस पहाडको विषयमा र बङ्गालको विषयमा सिरियस छ र हाम्रो मुद्दाहरूलाई हामी सिरियसली उतार्न चाहन्छौँ, हामी यहाँ संलग्न हुन चाहन्छौँ यहाँको पोलिटिक्समा। यो सन्देश दिनुको लागि हामीले तिनै ठाउँमा आफ्नो प्रत्याशीहरू उतारेका छौँ। त्यही सिलसिलामा आज हामी यहाँ खरसाङको अफिसमा हामी भेला भएका छौँ। हामीले भेटेर हाम्रो खत्री साहबलाई हामीले बधाई पनि दियौँ, शुभकामना पनि दियौँ। साथै हाम्रो क्याम्पेन कुन प्रकारको हुनुपर्ने र क्याम्पेनमा कुन मुद्दाहरूलाई हामीले उठाएर अगाडि बढाउनु पर्ने, क्याम्पेनको रणनीतिहरू कुन प्रकारको हुनुपर्ने, ती विषयमा हामीले केही सरसल्लाह पनि गऱ्यौँ र विचार विमर्श पनि गऱ्यौँ। आउँदो दिनहरूमा हामी आफ्नो क्याम्पेनमा ती सबै कुराहरूलाई तपाईँको अगाडि स्पष्ट राख्नेछौँ। यहाँका मुद्दाहरू सबैले जान्नुभएको मुद्दा हो र खास गरी यहाँ हामी देख्छौँ बङ्गालमा र पहाडमा पनि एउटा पोलिटिकल बाइनरी हामी देख्छौँ। एकपट्टि पहाडमा छ भने एकपट्टि भाजपा छ भने अर्कोपट्टि टिएमसी र टिएमसी समर्थित यहाँका लोकल पार्टी, स्थानीय पार्टीहरू छन्। तर हामीले यो पनि देखेको छौँ कि यो दुइटैमा यहाँका मानिसहरूले कुनै विकल्प पाएका छैन। यहाँ दुइटै पार्टीहरूबाट मानिसहरू सताइएको छ, मानिसहरूले दुःख मात्रै पाएको छ, यहाँका मुद्दाहरू सबै छिन्नभिन्न भएको छ, यहाँको जनजीवन नै अस्तव्यस्त भएको हामी देख्छौँ। भाजपाको कुरा गर्नु हो भने भाजपाको सबै झुटको राजनीतिसँग सबैजना परिचित छौँ। भाजपाले चाहे त्यो पिपिएसको कुरा गरोस् या 11 जनजातिको कुरा गरोस्, यहाँको विकासको कुरा गरोस्, जति पनि पछिल्लो 20 सालमा भारतीय जनता पार्टीको यहाँ संलग्नता रहेको छ, ती सबै समयहरूमा केवल भाजपाले झुट मात्रै बोल्यो, भाजपाको प्रत्याशीहरूले केवल झुटको आधारमा मात्रै आफ्नो पोलिटिक्स गरे। त्यति मात्रै होइन, तर साथसाथ आफ्नो झुटको साथसाथ हामी देख्छौँ यहाँहरूले हाम्रो पहाड जस्तो जहाँ ठाउँमा जहाँ सबैजना एउटा सुमधुर सम्बन्धमा एकअर्कासँग बस्छन्, यस्ता क्षेत्रमा पनि आफ्ना साम्प्रदायिक राजनीतिको सङ्क्रमण ल्याउने कोसिस गरेको पनि हामी देख्छौँ। यतापट्टि एकपट्टि भाजपाको यस्तो प्रकारको कार्यक्रम र यस्तो प्रकारको पोलिटिक्स छ भने अर्कोपट्टि टिएमसी र टिएमसी समर्थित राजनैतिक पार्टीहरूको हामी देख्छौँ केवल प्रशासनिक इनएफिसियन्सी, यहाँको करप्सन, यहाँको घोटालाहरू मात्रै देख्छौँ। यी सबैको बिचमा मानिसहरूले विकल्प खोजेको समयमा हामीले कङ्ग्रेसलाई लिएर आएको छौँ, किनभने बितेको समयमा पहाडमा जति पनि उपलब्धिहरू भए, चाहे त्यो राजनैतिक उपलब्धि होस्, चाहे त्यो इकोनोमिक उपलब्धि होस्, चाहे त्यो सामाजिक उपलब्धिहरू होस्, त्यो सबै कङ्ग्रेसको समयमा आएको हो। र जुन समयदेखि पहाडको र कङ्ग्रेसको सम्बन्ध टुट्यो, पहाडको र बङ्गालको कङ्ग्रेससँग सम्बन्ध जब टुट्यो, त्यस समयदेखि नै बङ्गाल र खास गरी पहाडको हामी अधोन्नति मात्रै भएको हामी देख्छौँ। र यसैले गर्दा यो समय आएको छ कि कङ्ग्रेसलाई फेरि यहाँको पोलिटिक्ससँग इन्भल्भ गर्ने। यसै कारणले हामीले बङ्गालको 294 सिटमै हामीले आफ्नो प्रत्याशी दिएको छौँ। हामी एउटा सिरियस मेसेज दिन चाहन्छौँ, हामी आफ्नो इन्टेन्सन क्लियर गर्न चाहन्छौँ कि हामी बङ्गालको पोलिटिक्समा अब पूर्ण रीतिले हामी संलग्न भएर यहाँ परिवर्तन, साँचो परिवर्तन ल्याउन चाहन्छौँ। यस्तो परिवर्तन होइन जो केवल नारासम्म मात्रै सीमित छ, त्यो प्रकारको परिवर्तन होइन।
तर यहाँको मानिसको जनजीवनदेखि लिएर यहाँको राजनैतिक जीवन सबैलाई छुने एउटा परिवर्तन हामी ल्याउन चाहन्छौँ। यो हाम्रो सन्देश हो। यहाँ हामी इलेक्सनमा लड्न आएको हौँ, हामी केवल यहाँ पार्टिसिपेट गर्न आएको होइन, हामी लड्छौँ, हामी आफ्नो पुरा ताकतले लड्छौँ, पुरा शक्तिले लड्छौँ, आफ्नो सन्देशलाई घर घरसम्म हामी पुर्याउनेछौँ र यहाँ जनताको मुद्दालाई उठाउनु नै हाम्रो लागि एउटा जित हुनेछ। जनताको मुद्दालाई उठाउनु, यहाँको झुट र यहाँको भ्रष्टाचारको राजनीतिबाट एउटा विकल्प प्रदान गर्नु नै हाम्रो त्यो जित हुनेछ र त्यही उद्देश्यले हामी यस इलेक्सनमा हामी पार्टिसिपेट गर्नेछौँ। चुनाव प्रचार सुरु भइसकेको छ। आज तपाईँसँग मिडियाको मार्फत पनि हामी जनतासम्म आफ्नो सन्देश पुर्याउन चाहन्छौँ। अब आउँदोको एक दुई दिन चाहिँ हाम्रो प्रार्थीहरू आफ्नो नोमिनेसन कागजपत्रहरूमा अलिकति बिजी हुनुहुन्छ। त्यस पश्चात हामी आफ्नो चुनावमा, चुनावी प्रचारमा पूर्ण रीतिले, पूर्ण शक्तिले हामी लाग्नेछौँ। हामीले 4 तारिकको सोचेका छौँ, शनिबार 4 तारिकको सोचेका छौँ, यहाँ पनि, कालिम्पोङमा पनि अनि दार्जिलिङमा पनि।
विशेष गरिकन पहाडमा रिजनल पार्टी र नेसनल पार्टीहरू माने बीजेपी र यता बीजीपीएम र यता आइजीजेएफ पार्टीका क्यान्डिडेटहरू छन्। त्यसमाथि हामी यसपालि कङ्ग्रेसले पनि अघि नै पूर्व वक्ता डाक्टर मनिष तामाङजीले भन्नुभयो, 200 बङ्गालको 294 सिटमा हामीले कन्टेस्ट गर्दैछौँ। हामी आफ्नो बलबुतामा, आफ्नो खुट्टामा उभिएर माने हामी इन्डिपेन्डेन्टली भोट लड्दैछौँ। यसमा अब हाम्रो कङ्ग्रेसको या पहाडप्रति माने एउटा गहिरो एउटा सम्बन्ध छ र जति पनि विगतका दिनहरूमा दार्जिलिङमा जे जति विकासहरू भए कङ्ग्रेसकै कालमा भए, यता बीजेपीको कालमा आएर चारपल्ट एमपी पठाइसक्दा पनि केही हुन सकेको छैन र खालि एउटा धोकाको राजनीति मात्रै भइरहेछ। र कङ्ग्रेसले कहिले पनि झुटो राजनीति गर्दैन। पहाडको लागि सधैँ नै एउटा पोजिटिभ एउटा विचार राखेर पहाडको सर्वाङ्गीन विकासको लागि, गोर्खा जातिको समस्याको समाधानको लागि काम गरिरहेको छ। निश्चय नै भविष्यमा पनि हामी गएर यो काम गर्नेछौँ र हामीलाई पूर्ण एउटा विश्वास छ। हामी जति अब भने बीजेपी होस् या बीजीपीएम होस् या आइजीजेएफ होस्, उनीहरूसँग हामी एकदमै माने एउटा चुनौती दिन चाहन्छौँ। हामी उनीहरूसँग दृढ भएर हामी यो चुनाव फाइट गर्नेछौँ। हामी एकदम इन्डिपेन्डेन्टली लड्दैछौँ, हाम्रो कोहीसँग गठबन्धन छैन। अब पहाडमा राजनीतिक परिवर्तन भनेको त यहाँ जनताको त काँचुली फेरिएको छैन, नेताहरूको मात्रै काँचुली फेरिएको छ। र जति कङ्ग्रेसले माने विकास गर्यो त्यति नै छ त, फर्दर यहाँ कुनै पनि विकासहरू भएको छैन। खालि मैले अघि नै भनिहालेँ, यहाँ खालि नेताहरूको स्वार्थी पूर्ति मात्रै हुन्छ, जनताको भलाइको निम्ति केही काम हुँदैन अनि भएको पनि छैन अनि भविष्यमा हुनेवाला पनि छैन। यो अहिलेको यहाँको नै पहाडको जुन चाहिँ राजनीतिक छ, यहाँ जुन चाहिँ सत्तासीन पार्टीहरू छन्, उहाँबाट केही कुरोको हामी आशा राख्न सक्दैनौँ।